नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्राको नमस्कार। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
प्रतिनिधि सभा निर्वाचन, बर्दियामा निर्वाचन सुरक्षा सुदृढ, सुरक्षा योजना, संयुक्त गस्ती र सिमुलेसन अभ्यास मार्फत शान्तिपूर्ण मतदान सुनिश्चित गरिँदै।
बाँके क्षेत्र नम्बर 1 मा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्रमुख चुनावी मुद्दा बन्दै। चितुवाको आक्रमणबाट बर्दियामा एकै दिन हिजो 2 जनाको ज्यान गयो।
प्रेस चौतारीले मनायो 28औं स्थापना दिवस। सूचनाको फ्याक्ट चेक जरुरी। भेरी अस्पतालमा हिस्टोप्याथोलोजी सेवा विस्तार।
र मुगुमा अज्ञात रोगबाट 200 बढी भेडा बाख्रा मरे। लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना हुने।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2082 माघ 23 गते शुक्रबार। आज बिहानदेखि नेपालगञ्जमा हुस्सु र कुहिरो लागेको छ। हुस्सु र कुहिरोले चिसो बढेपछि जनजीवन प्रभावित बनेको छ। अहिले नेपालगञ्जको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस र अधिकतम तापक्रम 21 डिग्री सेल्सियस रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै आज तराई भूभागका धेरै स्थानहरूमा हुस्सु कुहिरो रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्नेछ र बाँकी भूभागमा केही बादल लाग्नेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात वर्षाको सम्भावना रहेको छ। हाल नेपालमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको महाशाखाले जनाएको छ।
अब चुनावको सन्दर्भ। आसन्न प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै बर्दिया जिल्लामा सुरक्षा तथा प्रशासनिक तयारी तीव्र पारिएको छ। निर्वाचन आयोगले आफ्ना कार्यक्रमहरू द्रुत गतिमा अगाडि बढाइरहेको अवस्थामा जिल्लाहरूमा पनि एकीकृत सुरक्षा रणनीति अनुसार काम भइरहेको प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमालले बताउनुभयो। दैनिक नेपालगञ्जसँग कुराकानी गर्दै प्रजिया हमालले जिल्लामा सुरक्षा समितिको निर्णय अनुसार एकीकृत सुरक्षा योजना लागू गरी निरन्तर अनुगमन र परिचालन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार मतदान स्थल र केन्द्रहरूको नियमित निरीक्षण तथा सम्भावित कमजोरी पहिचान गरी त्यसै अनुसार सुरक्षा व्यवस्थापन मिलाइँदैछ। निर्वाचनको प्रभावकारी व्यवस्थापनका लागि बर्दिया प्रशासनले मतदान स्थलहरूको भौतिक अवस्था, पहुँच, सुरक्षा संवेदनशीलता लगायतका पक्षहरूको अध्ययन गरिरहेको छ। निर्वाचनमा खटिने कर्मचारीको व्यवस्थापन पनि अन्तिम चरणमा पुगेको छ। दुई निर्वाचन क्षेत्र रहेको बर्दियामा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 36 जनाले प्रतिस्पर्धा गर्दैछन्। निर्वाचन आयोगका अनुसार क्षेत्र नम्बर 1 मा 21 र क्षेत्र नम्बर 2 मा 15 जनाले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी मनोनयनसँगै उम्मेद्वारहरू घर दैलो सुरु गरिसकेका छन्। बर्दिया निर्वाचन क्षेत्र नम्बर 1 मा 18 जना राजनीतिक दल र 3 जना स्वतन्त्र उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन् भने निर्वाचन क्षेत्र नम्बर 2 मा 15वटा राजनीतिक दलका उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। दैनिक नेपालगञ्जमा खबर छ।
यता निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरीमाथि निर्वाचन आयोगले आवश्यक कारवाही प्रक्रिया अघि बढाएको जनाएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले बिहिबार सञ्चारकर्मीसँग कुरा गर्दै केही उम्मेद्वार विरुद्ध आचार संहिता उल्लङ्घनको उजुरी आयोगमा परेको खुलासा गर्नुभएको हो। उजुरी उप आवश्यक अनुसन्धान गर्ने कार्य भइरहेको छ। बिहिबार मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेस अनुगमनपछि उहाँले भन्नुभयो, उम्मेद्वारहरूले स्पष्टीकरण बुझाउने कार्य जारी रहेको भन्दै उहाँले प्राप्त उजुरीको अध्ययनपछि आयोगले आवश्यक निर्णय लिने बताउनुभयो। आचार संहिता हामीले कडाइका साथ लागू गरेका छौँ, भण्डारीले भन्नुभयो। त्यसको पालना भयो कि भएन भनेर हामी अनुगमन पनि गरिरहेका छौँ। निर्वाचनको तयारी तीव्र गतिमा भइरहेको भन्दै आयुक्त भण्डारीले सञ्चार माध्यमले समेत पक्ष र विपक्षभन्दा पनि निष्पक्ष सामग्री बनाइदिन आग्रह समेत गर्नुभएको छ।
अझै निर्वाचनकै सन्दर्भ राष्ट्रिय स्वतन्त्र पार्टी बाँके क्षेत्र नम्बर 2 का उम्मेद्वार विवेक कुमार श्रेष्ठ हिजो नेपालगञ्ज 18 कारकान्दोका ग्रामीण बस्तीमा घर दैलो गर्दै आक्रमण प्रचार शैलीमा अगाडि बढेका रासोपा उम्मेद्वार श्रेष्ठ मतदातासँग अन्तर्क्रियात्मक भेटघाटमा व्यस्त हुनुभयो। हामी हाम्रो आवश्यकता र उम्मेद्वारीको औचित्यबारे मतदातासँग परिचयसँगै कुराकानी गर्न पनि गरिरहेका थिए। यसैबीच बाँकीका प्रतिनिधि सभा सदस्य क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसका युवा उम्मेद्वार सुधांशु कोइरालाले हिजो डुडुवा गाउँपालिकाको वडा नम्बर 4 मा घर दैलो गर्नुभएको छ। घर दैलोका क्रममा मतदातालाई प्रत्यक्ष रूपमा भेटेर उहाँले आशीर्वाद मागिराख्नु भएको छ। डुडुवा 4 को मोलहुपुरुवामा आयोजित कार्यक्रममा उपस्थित स्थानीयले कोइरालालाई स्वागत गरेका थिए। स्थानीय मतदातालाई सम्बोधन गर्दै उम्मेद्वार कोइरालाले आफूले क्षेत्र नम्बर 2 का जनताको शिर सधैँभरि ठाडो राख्ने गरी काम गरी देखाउने प्रतिबद्धता समेत गर्नुभयो। यता क्षेत्र नम्बर 2 मै उम्मेद्वार दिपेन्द्र विष्टले युवा मतदातासँग छलफल गर्नुभएको छ। अघिल्लो दिन जेन्जी आन्दोलन सहित परिवारसँग भेटेका विष्टले हिजो नेपालगञ्ज 4 का युवा मतदातालाई भेटघाट र छलफल गरेका छन्। आमा बुवासँग आशिष लिइरहेको छोराछोरीसँग उनीहरूको मुद्दामा छलफल गर्दै सुझाव लिइरहेको छु उहाँले भन्नुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
यता आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेस बाँके क्षेत्र नम्बर 1 अन्तर्गत राप्ती सोनारीमा बिहिबार दुईवटा वडामा प्रचार प्रसार कार्यालय स्थापना गरिएको छ। पार्टी सभापति तथा प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार नारायण प्रसाद गौडेलको प्रमुख आतिथ्यमा वडा नम्बर 6 र 7 मा पार्टीको प्रचार प्रसार कार्यालय स्थापना गरिएको पार्टीका प्रवक्ता दिल्ली गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार वडा नम्बर 6 को गुलरी र वडा नम्बर 7 को झगडियामा प्रचार प्रसार कार्यालय सञ्चालनमा ल्याइएको हो। वडा नम्बर 6 मा कांग्रेस वडा सभापति मदन बुढाको सभापतित्वमा भएको कार्यक्रममा पार्टी सभापति तथा प्रतिनिधि सभा उम्मेद्वार नारायण प्रसाद गौडेल, समानुपातिक उम्मेद्वार दीपनारायण शर्मा, उपसभापति कृष्ण कार्की, क्षेत्रीय सभापति पोषण केसी लगायतका नेताहरूले सम्बोधन गर्नुभएको थियो। बागेश्वरी पोस्ट.कमले खबर लेखेको छ।
यसैबीच बाँकेमा फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा बाँके निर्वाचन क्षेत्र नम्बर 1मा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन चुनावी मुद्दा रहेको छ। कोलपुर नगरपालिका, राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकामा समेटिएको यस निर्वाचन क्षेत्रमा बाँके राष्ट्रिय निकुञ्ज, सामुदायिक वन र राष्ट्रिय वनमा केही वर्ष यता बाघ, चितुवा लगायत जंगली जनावरको बिगबिगी बढेको छ। दिनौजसो जंगली जनावर बस्तीमा पस्ने, हिंसक जनावरको आक्रमणबाट मानिसको मृत्यु हुने लगायतका घटना बढिरहेकाले मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्रभावकारी रूपमा व्यवस्थापन सम्बन्धी कार्यान्वयनमा योग्य योजना ल्याउने उम्मेद्वारलाई आफूले मतदान गर्ने राप्ती सोनारी गाउँपालिका 9 तल्लो महादेवा निवासी हेम चापागाईले बताउनुभयो। निकुञ्ज मध्यवर्ती क्षेत्रसहित आसपासका खेती जंगल जनावरले खाएर नोक्सान गर्ने र बाघको आक्रमणबाट पशु तथा मानवले ज्यान गुमाउनु पर्ने अवस्था रहेकाले पार्टी तथा उम्मेद्वारले प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ छ। मुख्य उम्मेद्वारहरूको मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्रमुख चुनौती मुद्दा लिएर उम्मेद्वारहरू आफ्ना विभिन्न प्रतिबद्धताहरू गरिरहेका छन्। पश्चिम डायरीमा प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको चुनावी गतिविधि लगायतका खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारहरूको चुनावी गतिविधिको पालो। रेडियो कृष्णसार एफएमले प्रतिनिधि सभा निर्वाचन 2082 मा बाँके, बर्दिया लगायत जिल्लाका निर्वाचन क्षेत्रमा विभिन्न राजनीतिक दलबाट उम्मेदवारी दिएका उम्मेद्वारहरूसँग प्रत्यक्ष कुराकानी गर्दैछौँ। आजको प्रत्यक्ष कुराकानीमा अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कंग्रेसबाट उम्मेद्वार नारायण प्रसाद गौडेल। गौडेलजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद। हजुर, नमस्कार।
बाँके निर्वाचन क्षेत्र नम्बर 1 मा तपाईँको उम्मेदवारी छ, अहिले प्रचार प्रसारमा लाग्नु भएको छ। किन उम्मेदवारी दिनुभएको छ तपाईँले?
मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको तर्फबाट दिएको छु र मैले खास गरी बाँके क्षेत्र नम्बर 1 का आम मतदाताहरूको सेवाको लागि र यहाँको विकास निर्माणको लागि।
अनि अब तपाईँका मतदाताहरूसँग भेटघाट गरिरहनु भएको छ, थुप्रै सवालहरू छन् त्यहाँ क्षेत्र नम्बर 1 मा। तपाईँका मुख्य एजेन्डाहरू के के छन्? घोषणापत्रमा के के राख्नु भएको छ?
खास गरी घोषणापत्रमा अब हाम्रो धेरै कुरा छैनन् अहिले। खास गरी स्वास्थ्य शिक्षा, कृषि र रोजगारी र भ्रष्टाचारको अन्त्य, सुशासन र विधिको शासन हामीले मुख्य एजेन्डा बनाएका छौँ। र यो विकास भन्ने कुरो कार्मिक रूपमा हुने कुरा हो र हामीले यहाँको चाहिँ क्षेत्र नम्बर 1 मा जहाँ जुन किसिमको जनताको आवश्यकता छ, जुन पहिलो प्राथमिकता, त्यसलाई नै यहाँ विकास धेरै कुराहरू सबै ठाउँमा उठेका छन् र जुन राम्रो हुन्छ जसलाई हामीले अगाडि बढाउँदाखेरि धेरै जनताहरू लाभान्वित हुन्छ, त्यही नै हामी काम गर्छौँ।
त्यही त अब 1 नम्बर क्षेत्रमा खास गरेर त्यहाँ मानव वन्यजन्तुको मुद्दाहरू एकदमै अगाडि बढिरहेको अवस्था छ। त्यहाँ चाहिँ वन जङ्गलहरू पनि छन्। अब त्यसलाई व्यवस्थापनका लागि दीर्घकालीन व्यवस्थापनका कुराहरू भयो। अनि अन्य अन्य विकास निर्माण भन्दा पनि अन्य यहाँले भनेअनुसारको सचेतना अनि त्यसपछि अन्य कार्यक्रमहरू चाहिँ मेन प्राथमिकतामा राख्नु भएको छ यहाँले।
अब वन्यजन्तु त खास गरी अब ठुलो क्षति, ठुलो जनधनको क्षति भएको छ र वन्य नै संशोधन गरेर त्यसलाई अरू व्यवस्थित र मर्यादित गराएर वन जङ्गलबाट हुने क्षति न्यूनीकरण गर्नको लागि हामीले यो कुरो जोरदारसित माग राखेका छौँ, त्यो राख्छौँ पनि। र यो वन्यजन्तुबाट हुने क्षति रोक्नका लागि वन्य नै संशोधन गर्नुपर्छ, त्यसलाई हामी उठाउँछौँ।
अब यहाँले उम्मेदवारी दिएपछि मतदाताहरू माझमै हुनुहुन्छ, खास गरेर मतदाताहरूले कस्ता किसिमका सवालहरू चाहिँ उहाँहरूले अपेक्षा गरेका छन्, यहाँहरूसँग कस्तो कुराहरू बढी आइरहेका छन्?
मतदाताहरूको इच्छा चाहना भनेको विगतका जनप्रतिनिधिहरू चुनाव नजित्दाखेरि धेरै ठुलो आश्वासन दिएका र अहिले कुनै पनि एउटा पनि कुनै काम नभएको र चुनाव जितेपछि जनताको माझ फर्केर नआएको र तपाईँ चुनाव जितेपछि फेरि फर्केर आउने कि नआउने सवाल यस्तै किसिमको सोध्नुहुन्छ, त्यो एकदम सान्दर्भिक पनि छ र उहाँहरू जनताले उठाएका माग एकदम जायज छन्।
अब यहाँले पनि अब त्यो प्रश्नको उत्तर कसरी दिनुभएको छ? जस्तै अब मैले जितेपछि यो गर्छु भनेर चाहिँ उस्तै हुन्छ कि के छ, कसरी विश्वस्त बनाउनु भएको छ?
होइन, जनतालाई मैले विश्वस्त बनाएको छु र उहाँहरू विश्वस्त पनि हुनुहुन्छ। मैले जितेपछि यो गर्छु, म यो गर्छु भनेको छैन। मैले तपाईँहरूले मलाई जिताएर पठाउनु भयो भने मैले तपाईँहरूका माग, तपाईँ नीति कानुन बनाउने हो, तपाईँ विकास निर्माणको एजेन्डा लगेर त्यहाँ त्यसो जनताको आवाज सदनमा मैले बोल्ने हो, जनताको आवाजलाई मैले सदनमा बुलन्द गर्ने हो र बाँके जिल्लामा क्षेत्र नम्बर 1 मा भएका विभिन्न कठिनाइहरू कानुन संशोधन गरेर बनाउने कुराहरू यिनमा म लाग्ने हो। मैले जनतासित त्यो कुरा राखेको छु र जनतालाई मैले विश्वस्त तुलाएको छु कि म तपाईँहरूका प्रत्येक एजेन्डामा म सँगै छु र साथमा पनि छु र म कार्यान्वयन गर्नको लागि म जोरदार पहल गर्छु भनेको छु। मैले जनतालाई ठुलो आश्वासन मैले बाँडेको छैन, जो मैले भोलि गएर गर्न सकौँ र जनताले भोलिका दिनमा फेरि म पछि आउने अर्को चुनावमा प्रतिस्पर्धा गर्दै अर्को पटकलाई सजिलो होस्, मैले त्यो किसिमले कुरा गरेको छु।
अब नेपाली कङ्ग्रेस पहिलो पार्टी हो, ठुलो पार्टीकै रूपमा योभन्दा अगाडि सरकारमा पनि थियो। अब यो आन्दोलनपछि यति छिटो 2 वर्ष नपुरो हुँदै अब आन्दोलन पश्चातको यो निर्वाचनकोमा होमिएको छ, के छ वातावरण त्यहाँ अरू अरू सम्बद्ध मान्छेहरूको भनाइ यहाँले कसरी विश्लेषण गर्नुहुन्छ?
नै वातावरण एकदम राम्रो छ। आम मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीमा उत्साह छ र अब एकपटक यो देशले निकास पाउनको लागि नेपाली काङ्ग्रेस नै अगाडि बढ्नुपर्छ, नेपाली काङ्ग्रेसले नै यो देशको निकास निकाल्छ भन्ने आम जनतामा एउटा खलबल, एउटा उत्साह चलेको छ।
अनि यहाँको अब अन्तिममा मतदाताहरूसँगको अपेक्षा के छ, के भन्नुहुन्छ उहाँहरूलाई, सन्देश दिन चाहनुहुन्छ?
होइन, मतदाताहरूले तपाईँलाई हामी जिताउँछौँ, विजय गरेर पठाउँछौँ, तर तपाईँले जितिसकेपछि हामीले राखेका कुराहरू, हाम्रो यहाँका कुराहरूलाई सबैलाई तपाईँले पहिलो प्राथमिकता दिनुपर्छ। तपाईँले फेरि हिजोका जस्तै नेताहरूले जस्तो काम नगर्नु होला भन्ने एकदम साधारण कुरा जनतामा ठुलो ठुलो अपेक्षा छैन। जनताले भ्रष्टाचार मुक्त समाज अनि विधि र सुशासनको धेरै जोड अहिले जनतामा त्यही छ। युवा पुस्ताहरूले उठाएको मागहरू पनि त्यो जायज छ। त्यो मागलाई जानेछिलाई नेपाली काङ्ग्रेसले बढीभन्दा बढी त्यसलाई अगाडि बढाउने र त्यसलाई कार्यान्वयन गर्नेमा नेपाली काङ्ग्रेस छ। जुन युवा जेनजी युवा साथीहरूले जुन उठाउनु भएको छ र देश आमूल रूपान्तरण भएको छ र नेपाली काङ्ग्रेस पनि पूर्ण रूपमा रूपान्तरण भएर नयाँ नेतृत्व आएको छ, जसको नेतृत्व सबभन्दा सानो उमेरको सभापति आदरणीय व्यक्तित्व गगन कुमार थापाले सभापतित्व गर्नुभएको छ र उहाँको नेतृत्वमा भोलिको भावी सरकार बन्ने प्रधानमन्त्री नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवारको रूपमा आदरणीय सभापति गगन कुमार थापालाई अगाडि सारेको छ नेपाली काङ्ग्रेसले। त्यसले गर्दा नेपाली काङ्ग्रेसले गर्न सके, देश बदल्न सके र देशमा रूपान्तरण गर्न सके र आम विपन्न मध्यमवर्गीय जनताको हकहितको लागि विभिन्न किसिमका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्नको लागि नेपाली काङ्ग्रेस नै सक्षम छ भन्ने कुरा आम पब्लिकमा, आम जनसमुदायमा परेको छ। त्यसकारण नेपाली काङ्ग्रेस नै पहिलो पार्टी हुन्छ र नेपाली काङ्ग्रेसले नै यो देशको नेतृत्व अगाडि बढाउँछ।
हवस्, धन्यवाद कुराकानीका लागि।
अब बाँकी समाचार। बर्दियाका छुट्टा छुट्टै स्थानमा एकै दिन वन्यजन्तुको आक्रमणबाट दुईजनाको ज्यान गएको छ। बिहिबार एकै दिन गुलरिया नगरपालिका र मधुबन नगरपालिकामा वन्यजन्तुको आक्रमणबाट दुईजनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। प्रहरीका अनुसार चितुवाको आक्रमणबाट गुलरिया नगरपालिका 4 तुलसीपुरका 35 वर्षीय नन्दु रोकाए र चितुवाकै आक्रमणबाट मधुबन नगरपालिका 9 गाउँ नम्बर 13 की 49 वर्षीय मैसरा डाँगीको बिहिबार मृत्यु भएको हो। पछिल्लो समय बर्दियामा चितुवा र वन्यजन्तुको आक्रमणका घटना बढ्दै गएका छन्। डिभिजन वन कार्यालय बर्दियाको तथ्याङ्क अनुसार गत साउन यता 7 जनाको चितुवाको आक्रमणबाट, 1 जनाको पाटेबाघको आक्रमणबाट र 2 जनाको जङ्गली हात्तीको आक्रमणबाट मृत्यु भएको छ। मिसन टुडेले खबर लेखेको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्ण सार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्ण सार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। पश्चिम नेपालका विपन्न र गरिब बिरामीको आशा र भरोसाको केन्द्र नेपालगञ्ज स्थित भेरी अस्पतालमा क्यान्सर लगायतका रोगको पहिचान गर्ने हिस्टोप्याथोलोजी सेवा विस्तार गरिएको छ। शरीरको कुनै भागमा सानो मासु स्पेसिमेन निकालेर माइक्रोस्कोपको माध्यमबाट रोग छ या छैन भनेर जाँच गर्ने प्रक्रियालाई हिस्टोप्याथोलोजी भनिन्छ। यसबाट क्यान्सर वा अन्य रोगहरूको समयमा पहिचान गर्न सकिने र सोही कारणले उपचार समेत सहज हुने भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले बताउनु भएको छ। उहाँले अस्पतालमा यो सेवा सुरु भएपछि अब यो क्षेत्रमा क्यान्सर लगायत विभिन्न रोगको पहिचानका लागि नमुना बाहिर ल्याउनु पर्ने र लामो समयसम्म रिपोर्ट आउने समस्या हट्ने बताउनु भएको छ।
प्रविधिको प्रयोग बढ्दै जाँदा मिथ्यापूर्ण सूचनाको ओहिरो सामाजिक सञ्जालमा देखिने गरेकाले त्यसबाट पत्रकारहरू सजग हुनुपर्ने आवश्यकता औँल्याइएको छ। प्रेस चौतारी नेपाल बाँकेको 28औं स्थापना दिवसको अवसरमा शुक्रबार प्रेस चौतारी नेपाल बाँकेले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमका वक्ताहरूले मिथ्यापूर्ण भ्रम फैलाउने खालका सूचनाहरू सामाजिक सञ्जालमा बढिरहेकाले तथ्य जाँच नगरी सूचनाप्रति विश्वस्त हुन नहुने बताएका थिए। आगामी फागुन 21 गते हुने निर्वाचन हुन गइरहेकाले सामाजिक सञ्जालमा बढिरहेको पत्रकारहरूले सही र सत्य सूचना आम नागरिकसम्म पुर्याउन आवश्यक रहेको कार्यक्रमका सहभागीहरूले बताएका थिए। प्रेस चौतारी बाँकेका अध्यक्ष कमल डाँगीको अध्यक्षतामा भएको कार्यक्रममा बोल्दै संगठनका पूर्व केन्द्रीय उपाध्यक्ष शिव डोटेलले भ्रमपूर्ण सूचना फैलाउन डिजिटल प्रविधिको प्रयोग हुँदै गएको प्रति चिन्ता समेत व्यक्त गर्नुभएको थियो। यसैबीच प्रेस चौतारी नेपालले आफ्नो 28औं स्थापना दिवसका अवसरमा श्रमजीवी पत्रकार ऐन कार्यान्वयनमा जोड दिएको छ।
अब केही खबर संक्षेपमा। श्रृङ्खलाबद्ध चोरीका घटनामा संलग्न रहेका बाँकेका प्रेम थारूलाई काठमाडौँ प्रहरीले गोली हानेर पक्राउ गरेको छ। काठमाडौँ प्रहरीका अनुसार काठमाडौँको नागार्जुन नगरपालिका 6 महाकाल क्षेत्रमा गैराती विशेष सूचनाका आधारमा थारूलाई नियन्त्रणमा लिएको जनाइएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश सहकारीको तेस्रो संशोधन नियमावली 2082लाई स्वीकृत गरेको छ। उता मुगु जिल्लाको सोरु गाउँपालिका 10 र 11मा विगत एक महिनादेखि अज्ञात सरुवा पशु रोग फैलिँदा 200 बढी भेडा बाख्रा मरेका छन्। यता लुम्बिनीमा बुद्ध जन्मस्थल लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना हुने भएको छ। लुम्बिनी विकास बोर्डको हिजो बसेको बैठकले आगामी वैशाख पूर्णिमाका अवसर पारेर लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना गर्ने निर्णय गरेको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
प्रतिनिधि सभा निर्वाचन, बर्दियामा निर्वाचन सुरक्षा सुदृढ, सुरक्षा योजना, संयुक्त गस्ती र सिमुलेसन अभ्यास मार्फत शान्तिपूर्ण मतदान सुनिश्चित गरिँदै।
बाँके क्षेत्र नम्बर 1 मा मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन प्रमुख चुनावी मुद्दा बन्दै चितुवाको आक्रमणबाट बर्दियामा एकै दिन 2 जनाको मृत्यु।
प्रेस चौतारीले मनायो 28औं स्थापना दिवस। सूचनाको फ्याक्ट चेक जरुरी रहेको नेपालगञ्जमा जोड। भेरी अस्पतालमा हिस्टोप्याथोलोजी सेवा विस्तार।
र मुगुमा अज्ञात रोगका कारण 200 बढी भेडा बाख्रा मरे। लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना हुने। हवस् त पश्चिम डायरीका प्राविधिक साथी अमृतिसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज माघ 23 गते शुक्रबार 6 फेब्रुअरीको दिन सबैका लागि शुभ रहोस्।
नमस्कार।
नमस्कार।